भैरहवादेखि तौलिहवासम्मको सडक खण्ड 2 वर्षभित्र फराकिलो र व्यवस्थित गरिने भएको छ। धुलाम्मे र खाल्डाखुल्डी सडक स्तरोन्नति गरी 6 लेनको बनाइने भएको छ।
बुद्ध चोकदेखि लिएर एयरपोर्टसम्म हाम्रो जुन चाहिँ अहिले क्षेत्रीय इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यहाँसम्म 3.16 किलोमिटर हाम्रो चाहिँ यो 6 लेनमा आइरहेको छ। त्यो भनेको 4 लेन, 4 लेन, 4 लेन एउटा भइहाल्यो, त्यसपछि सर्भिस लेन गर्दाखेरि 6 लेन छ र त्यो चाहिँ हाम्रो 3.16 किलोमिटर छ। त्यहाँबाट लिएर हामी चाहिँ 18 किलोमिटरसम्म 4 लेन सडक मात्रै छ, त्यसमा सर्भिस लेन छैन। र 18 किलोमिटरदेखि हामी चाहिँ जहाँ पर्सा चोक भन्छौँ लुम्बिनीको, त्यहाँबाट लिएर हाम्रो चाहिँ तौलियासम्म चाहिँ अहिले सिङ्गल लेनको छ, त्यसलाई डबल लेनको स्ट्यान्डर्डमा स्तर उन्नति हुने कार्यक्रम छ।
४१ किलोमिटर सडक खण्डमध्ये बुद्ध चोकदेखि एयरपोर्ट चोकसम्म 6 लेन, एयरपोर्टदेखि चौराहासम्मको सडक 4 लेन र बाँकी सडक 2 लेन बनाइनेछ। 6 लेन सडकको बीच भागमा ग्रिन बेल्ट 2 लेनको सडक, दायाँ बायाँ एक एक सर्भिस लेनसहित फुटपाथ निर्माण गरिने भएको छ।
डिवाटरिङ गरेर कम्प्याक्सन सुरु भइसक्यो र होपफुली हामीले चाहिँ 30 महिनामा चाहिँ यो सकिन्छ, किनभने यसको सबै प्लान्ट र इक्विपमेन्ट्सहरू सबै ब्रान्ड न्यू छन्। क्रसरहरू सबै, क्रसर प्लान्ट पनि ब्रान्ड न्यू ल्याएको छ र यसको मेन पावर पनि सफिसियन्ट छ। र अहिलेको उसले हेर्दा इक्विपमेन्ट चाहिँ प्रशस्त छ योसँग र मेन पावर पनि प्रशस्त छ। त्यसै उसले मलाई आशा छ विदिन the time हामीले यो प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ।
सडक खण्डमा 36वटा यात्रु प्रतिक्षालय बनाइनेछ भने 5100 बिरुवा रोप्ने योजना बनाइएको छ। यसका लागि एसियाली विकास बैंकको 1 अर्ब 93 करोड सहयोग रहनेछ।